Yo, what's up everyone, फेरि पनि स्वागत छ मेरो नयाँ रियाक्सन भिडियोमा। र आज चाहिँ म रियाक्ट गर्न जाँदैछु S2D the motherfucking G। Yes guys, आज म रियाक्ट गर्न जाँदैछु S2DG ब्रदरको है अफिसियल म्युजिक भिडियो नै रिलिज भइसकेको रहेछ, सम्झिनु मलाई भन्ने होइन, प्रायःले हेर्नु भइसक्यो होला है। र आज चाहिँ मैसँग बसेर हेरिदिउँ, रियाक्ट गरिदिउँ। Let's go. ल हेरिदिउँ है। सम्झिनु मलाई S2DG।
सम्झिनु मलाई सबले म मरिगएको दिन, बादलमाथि हुन्छु म सबको आँखामा विलीन। मेरो
सम्झिनु मलाई म मरिगएको दिन, बादलमाथि हुन्छु म सबको आँखामा विलीन रे क्या। सही लाग्यो लाइन चाहिँ। बादलमाथि हुन्छु म सबको आँखाबाट विलीन रे क्या। अब अगाडिको लाइन हुन्छ नि यो, मजा आयो, दामी छ क्या जोस।
आमा रुन्छिन् होला बकानो छाडी, केही दिनको पाहुना मात्र फोटोमा सीमित। सम्झिनु
आमा रुन्छ होला पक्का नछाडी, केही दिनको पाहुना मात्र रे क्या हुन्छ नि त्यो फोटोमा हुन्छ नि त, त्यस्तै त हो नि। मरेपछि अब त्यही त नि, केही दिनको पाहुना जस्तो होइन, फोटोमा हुन्छ विलीन रे क्या। त्यो एकदम हुन्छ नि, वाल मन पऱ्यो यार। ठिक छ, बवाल।
मलाई सबले म मरिगएको दिन, बादलमाथि हुन्छु म सबको आँखामा विलीन। मेरो आमा रुन्छिन् होला बकानो छाडी, केही दिनको पाहुना मात्र फोटोमा सीमित। यो ठाउँमा
ए होइन यार, फोटोमा सीमित छि भनेको रहेछ, चाहिँ आँखामा विलीन अहिले त्यही लिरिक हुन्छ नि एउटा।
सबै सिके रन्डीहरू चिके, उमेर बढ्दै जाँदाखेरि
I was not expecting हुन्छ नि यो उसको त्यो लाइनहरू चाहिँ मैले एक्सपेक्ट गरेको थिइनँ यार एक्कासी। ठिक छ, एउटा हुन्छ नि त्यो अब उसको स्टोरी जस्तो हुन्छ। ठिक छ, बवाल सरप्राइज दिइरहेको क्या।
को आफ्नो रहेछ चिने, दिदीले सम्झाउँथ्यो राम्रो बाटो हिँडै, हिँड्न त हिँडे तर गलत सङ्गतमा छिरे, मैले धेरै गल्ती गरेँ।
उसको चाहिँ अब चाहिँ त्यहाँ स्टोरी प्ले भइरहेछ क्या, तर
सम्झौता नटेर्ने घमण्डी थिएँ म, रमाइलो मात्र सोच्थेँ, क्यास हुने गर्थ्यो टन्न, भाइहरूलाई बोक्थेँ, सोचेन परिवार मात्र टोलको बारे सोच्थेँ। ऱ्याप
त्यो बाल हुँदैन क्या, जस्तै त्यो एउटा एज हुन्छ क्या, हुन्छ नि त सबको। अब हामी केटाहरूको एउटा एज हुन्छ क्या, त्यो कसैको बाल लाग्दैन होइन, हुलमुलमा हिँड्ने हुन्छ नि एउटा त्यस्तो टाइपको हुन्छ नि त्यो, हामी सबले पार गरेर आएको कुराहरू हो नि त होइन। दामी उसको स्टोरी रहेछ जस, मलाई चाहिँ एकदम हुन्छ नि त मनले खायो भनौँ न अहिलेसम्म चाहिँ। उसको त्यो जुन लाइनहरू हुन्छ नि एउटा अब एकदम होइन, उसको एउटा आमालाई जुन एउटा भनेको छ होइन, तर हुन्छ नि एउटा दामी लाग्यो मलाई, जे होस् मनले चाहिँ खायो भनौँ न लाइनहरू एकदम है।
लेख्दै बस्थेँ म कोठाभित्र एक्लै, डिल हान्थेँ टोलमा सब चिज चलपल थियो बेग्लै, जिग्री भाइ पर्यो सेन्ट्रलसँगै सुत्ने एउटै बेडमै, कति वर्ष काटिदियो जिन्दगी प्लेट र ब्लेडमै।
उसले चाहिँ आफ्नै स्टोरी हुन्छ नि त्यो, पहिला के भएको यताउति हुन्छ नि त, एउटा हुन्छ क्या त्यस्तो एकदम। अब उसले रियलाइज गरेर हुन्छ नि त आफ्नो स्टोरी प्ले गरिरहेको छ क्या, उसको आफ्नो भावना हुन्छ नि त, दाइहरूसँग बस्ने खाने टाइपको एउटा हुन्छ नि त्यो एकदम मलाई चाहिँ जे होस् उसको स्टोरी बवाल लागिरहेको छ, सुन्नु है।
ठिसमा ऱ्याप लेख्थ्यो मन लागि रेकर्ड भिडियो हान्थ्यो बिसन चिक्कु हान्थ्यो ड्रेसअप, टोलमा हुन्छु सानमा गाह्रो पर्छ भेट्न, जुन गीत लेखे पनि भावना गर्छु व्यक्त। लिङ्गे भाइ
वाल।
टोलमा ऱ्याप लेख्न थाले S2DG, आफैले नाम राखे सँगै।
Yes guys, S2D the motherfucking G है, उसको नाम चाहिँ वाल मनपर्छ मलाई, S2DG। मेरो त्यो भ्युवर्सहरूलाई थाहा छ कि थाहा छैन होइन, ऊ चाहिँ के अरे वडा नम्बर 6 को साइबरमा पनि थियो क्या, उसले साइबर पनि हानेको थियो त्यो बेला। मैले चाहिँ त्यो बेलादेखि चाहिँ चिने हो होइन, हाम्रो यता स्वयम्भूको केटाहरू मेरो साथीहरूको पनि साथीहरू रहेछ नि त, त्यो भएर होइन मैले चाहिँ जो उसलाई सुनिरह हो, बवाल लाग्छ, वडा 6बाट चिने हो स्पेसली चाहिँ। अनि मेरो साथीसँग नि कोल्याब हानेको थियो कि उसले, गन्तव्य होइन यार के एउटा कोल्याब हानेको छ क्या पेम्बासँग, अनि त्यसमा नि दामी छ है। म त्यो गीतको नि लिङ्क राखिदिन्छु है केटाहरूलाई, S2DG र पेम्बाको।
पढा साथी कप्स हुर्केको चाहिँ माले ठाउँमा पुग्न पर्ने म, मलाई अर्का कोही हो माले तिनजना हुन्।
सँगै साथीको सँगै साथी चाहिँ कप्स भइसक्यो होइन, तर मलाई चाहिँ अड्काएको चाहिँ मालले के भन्छ नि, अब के भन्छ यार, ड्रग्स भनौँ कि के भनौँ, जे होस् हुन्छ नि त। उसलाई चाहिँ अब एउटा पाटो छेकेको भन्ने चाहिँ अब त्यस्तै खाएर होइन, सँगै साथी चाहिँ कप्स रे क्या हो भनेको पुलिस होइन यताउति थियो अरे त्यो टाइममा वाला।
हुन्थ्यो जिग्री बिआर बाइकमा हिँड्ने ओजी हुन्थ्यो लुगाहरू घाँटीमा सुनको सिक्री, उसले छाडी जाँदाखेरि भएको थियो हल्का थिच्ने, यस्तो हुन्छ सोचेको थिएन मेरो लाइफमा म्याथ सिक्ने। थिएन कहिले झुक्ने, नभए डिलर लुट्ने, परिवारको थिएन बाल मात्र सामान भए पुग्ने, उमेर 24 पुग्दा पनि हुन सकेन बुझ्ने, वर्तमानमा बाँचिरहेको छु तर तर्साउँछ भूतले कहिले।
24 वर्ष पनि हुँदा पनि छैन पाएको छैन बुझ्ने होइन, तर अहिले विगत भन्नाले वर्तमान जिउरिरह के अरे भन्छ त्यसलाई जिइरहेको छु, तर तर्साउँछ भूतले भने चाहिँ आफ्नो मनको भूत हुन्छ नि त एउटा है, सबलाई हुन्छ क्या त्यो चाहिँ। म चाहिँ फिल गरिरहेको छु उसको लिरिक्सलाई हुन्छ नि त, किनकि मलाई चाहिँ फिल हानिरहेको छ क्या उसको लिरिक्सले चाहिँ एकदम हुन्छ नि त, त्यो लाइन बार्सहरू एकदम हुन्छ नि त, भोगिआएको कुराहरू हो नि त यस्तो कुराहरू भने।
ब्राउन कहिले आइस फ्रस्ट्रेट थियो लाइफ, दाइहरूले सम्झाउँथ्यो तेरो फ्युचर छ ब्राइट, मैले ढिलो गरेँ होला बुझ्नलाई सायद सकिनँ आमा तपाईँको छोरा बन्नको लायक मलाई।
यस ब्रदर यार, म पनि फिल गर्छु यार यो कुराहरू चाहिँ यार, त्यही हो, त्यही त नि यार, पेन्स हुन्छ यार, क्लास गर्नु सकिरहेको हुँदैन है, धेरै कुराहरूले छेकिरहेको हुन्छ नि त होइन, सबको त्यही हो यार, जिन्दगी डामाडोल छ यार, सबको चाहना हुन्छ आफ्नो आमालाई खुसी राखौँ भन्ने होइन, तर सकिरहेको हुँदैन। सक्नेहरू त भाग्यमानी, भाग्यमानी भनौँ कि के भनौँ अब, त्यही हो, यस्तै हो है।
ठुलो बन्नु छैन ठुलो कुरा गर्दिन मलाई मेरो आमा खुसी भए पुग्छ वाइल रुवाई आमा बुझिन आँसुको मूल्य आफू नलाई नखाए दिक्को सक्दिन भुल्न।
फ्याक्ट यार, फ्याक्ट, खुसी पार्न सकिरहेको हुँदैन नि त होइन आमाहरूलाई। यस्तो हुन्छ नि एउटा अब एउटा लाइनमा हिँडेपछि त्यही हो क्या, खुसी पार्न सक्दैन होइन, आफ्नो अब के भन्छ यार, दिमागले मनले एउटा चाहिरहेको हुन्छ, त्यो दुनियाँ त्यो बाहिरको कुराहरू केही त्यो बालै हुँदैन क्या, त्यस्तै भइरहेको हुन्छ नि त। अब त्यही हो यार, एकदम मलाई चाहिँ वाल मन पऱ्यो क्या अब त्यो लिरिक्सहरू हुन्छ नि त, उसको स्टोरी प्ले रहेछ होइन, रिलेट हानिरहेको छ नि त, मलाई चाहिँ एकदम फिल हानिरहेको छ।
जब बुझ्न थाले जिम्मेवारी घरको टोलमा नि हिँड्न कम खान छोड्यो सब थोक धेरै माया पाथेँ मैले कान्छो थियो घरको आमाको एउटा इच्छा छोराले सबै छोडिदियो।
दामी। सक्यो जस्तो यार। यस मलाई चाहिँ एकदम हुन्छ नि त दामी लाग्यो इन्डिङ अगाडिको स्टार्टिङ, मलाई चाहिँ यस मजा आएकै हुन्छ नि, मजा आयो भन्दा पनि मजा त हुन्छ नि त एउटा आइरहेछ होइन। के भन्न चाहन्छु भने म चाहिँ एउटा उसको एउटा स्टोरी प्ले हो होइन, उसको स्टोरी भनिरहेछ पोखिरहेछ यो गीतमा चाहिँ, अनि एकदम हुन्छ नि त अब के हुन्छ त त्यो सबले त्यो फिल गरेको कुराहरू हो नि त होइन, सबले भन्दा पनि अब त्यो प्रायःले त होइन है, सबले त्यो खान्छ भन्ने हुँदैन, आफ्नो एउटा आफ्नो हुन्छ होइन, रिलेट गर्ने कुरा हो। जस मलाई चाहिँ एकदम मन पऱ्यो उसको लिरिक्सहरू हुन्छ नि त, मनले चाहिँ खायो। Rest in peace. यो खासमा मैले अलिकति बुझेन होइन, सायद हुन्छ उसको स्टोरी होला, तर लास्टमा चाहिँ अब हुन्छ नि त आफ्नो अब टोलतिरको दाजुभाइहरूको त्यो एउटा के भन्छ ट्रिब्युट गरेको हाले रहेछ होइन। रेस्ट इन पिस ब्रदर है, मैले नाम चाहिँ हेर्नु भुलेँ यार, के लिम्बू लेखायो।
चाहिँ Rest in peace brother है। एकदम जसमा सक्यो जस मलाई चाहिँ एकदम मन पऱ्यो होइन। मैले फर्स्ट टाइम रियाक्ट गरिरहेको हो S2DG ब्रदरको चाहिँ। जस केटाहरूसँग त्यस्तो के भन्छ बोलाए चाहिँ छैन मैले, जस केटा मेरो साथीहरूको साथीहरू हो, गीत रिलिज भएर रहेछ, त्यही भएर मैले चाहिँ रियाक्ट गरेको। मैले पहिला पनि सुनिरहेको नि त, उसको मनपर्छ मलाई चाहिँ। सिद्धार्थ स्ट्रिट है, स्ट्रेट आउट सिद्धार्थ स्ट्रिट, दामी केटाहरूले रिप्रेजेन्ट गरिरहेको छ आफ्नो ठाउँलाई, वडा छ भनौँ होइन। र उसको एकदम त्यो लिरिकलीहरू हुन्छ नि, स्टोरी प्ले, उसले जुन तरिकामा चाहिँ आफ्नो एउटा स्टोरी भनिरहेको छ नि त, एकदम मलाई चाहिँ एकदम हुन्छ नि, मलाई चाहिँ रिलेट गरेँ क्या केटा है, मलाई चाहिँ मन पऱ्यो है, दामी लाग्यो। जे होस् मैले अघि भिडियो धेरै एक्सप्लेन गर्नु पर्दैन जस्तो लाग्छ है। मैले अघि त्यो जुन भिडियो देखाएँ होइन, भिडियो गर्ने रियाक्ट गर्ने बेला पनि मैले भनिसकेँ होइन। र म धेरै रियाक्ट धेरै बोल्न चाहिँ चाहदिनँ, भिडियो पनि लामो भइसक्यो होइन। र आजको लागि यति नै भन्न चाहन्छु। म हाम्रो S2DG ब्रदरको चाहिँ म लिङ्क राखिदिन्छु, केटाहरूले गएर चेकआउट गर्नु होला है। सम्झिनु मलाई भन्ने अफिसियल म्युजिक भिडियो नै रिलिज भइसक्यो। जस मलाई चाहिँ मन खायो है, मन खायो, बवाल लाग्यो, मन पऱ्यो। ल गाइस, आजको लागि यति नै भन्न चाहन्छु।